यो हामीले हुल छुटेर गएको अथवा चाहिँ भागेको मौरी अथवा जङ्गलबाट ल्याएको मौरीलाई चाहिँ यस्तो चाहिँ एउटा चाहिँ चाका दियो भने, बच्चासहितको चाका दियो भने, यसरी राम्रो भएको बच्चासहित चाका दियो भने त्यो मौरी चाहिँ भागेर जाने सम्भावना कम हुन्छ र धेरै पनि दिनु परेन, एउटा चाका मात्रै दिए हुन्छ। अब जङ्गलबाट ल्याएको होस् अथवा हुल छोडेर बाहिर भागेको मौरी होस्, त्यसलाई चाहिँ यो दियो भने बच्चा जुनसुकै मौरीले पनि अर्काको बच्चालाई पनि उत्तिकै माया गर्ने भएकोले गर्दाखेरि यो दिँदाखेरि धेरै सुरक्षित हुन्छ। र प्लस यो दिए पनि रानी भाग्छ भन्ने यसरी क्विन गेट लगाइदियो भने 2-3 दिन क्विन गेट लगाउँदा राम्रो हुन्छ। अब हामीले चाहिँ यो चाका सहितको बाहिर छुटेर गएको मौरीलाई हामीले राख्दैछौँ। यो चाहिँ वास्तवमा चाहिँ बेलुका गर्मीको समयमा भए बेलुका राख्दा राम्रो हुन्छ। अहिले घाम लागिरहेछ, बेलुका समय दिनभरि चाहिँ शीतलमा झुन्डाएर यसरी राख्ने, अनि बेलुका चाहिँ तपाईँले राखिदिनु भयो भने मौरी चाहिँ यताउति हुन सक्दैन र मौरी सुरक्षित हुन्छ, भाग्ने सम्भावना पनि कम हुन्छ। दिउँसो राखेर आफू क्विन गेट नलाउने अनि बाहिर हिँड्यो भने फेरि मौरी हिँडिहाल्छ। त्यसले गर्दाखेरि बेलुका राख्दा हुन्छ। तर अहिलेको समयमा चाहिँ बिहान राख्दाखेरि पनि यही घाम लागेको भएर यो मौरी हुल छुटेको मौरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। आज म लेखनाथ बुढी बजार हाम्रो एकजना बाबु हुनुहुन्छ रमेश राज पौडेल, उहाँको घरमा छु र उहाँले आज छुटेर गएको मौरी हिजो बेलुका राख्नु भएको रहेछ। आज चाहिँ यसलाई चाहिँ नयाँ घरमा राखेको छ। नयाँ घरमा राख्दाखेरि अहिले पनि मैले भने एउटा चाका चाहिँ अर्को घरबाट लिएर राख्नुपर्ने हुन्छ। यस्तो राख्दाखेरि चाहिँ तपाईँले बिहान बेलुका गर्नुहुन्न, जाडो भयो भने बच्चा चाहिँ मर्छ होइन। त्यसले गर्दाखेरि यो चाका राखिसकेपछि एउटा चाका यतातिर राखिदिने, किनभने यसलाई न्यानो गराउनु पर्ने हुन्छ र यसलाई पार्टिसन पनि गर्नुपर्ने हुन्छ यो मौरी राखिसकेपछि। यसरी राख्दाखेरि चाहिँ एउटा त हामीले टटकाउन सक्छौँ, अर्को चाहिँ छोडिदिएर आफ्नो सुरले त्यहाँ जान सक्ने पनि बनाउन सकिन्छ। त्यो जसो तर चाहिँ
हामीले देख्न सक्छौँ यो चाहिँ जुन चाहिँ मौरी हिजो हुल छुटेको मौरी थियो, यो मौरीलाई हामी यो घारमा व्यवस्थापन गर्दैछौँ। गुरुले अलरेडी यहाँ चाका राखेर चाहिँ सबै सेट गरिसक्नुभयो। अब यसलाई मैले यो खनाउन मात्रै बाँकी छ। म खनाउन चाहिँ यसलाई यसरी सबै यसले ढाक्छ। लागेको छ मौरी यहाँ यसरी यति छ। यो मौरीलाई हामीले यो घारमा व्यवस्थापन गर्दैछौँ। यसलाई सबै यसरी चाहिँ सबै ढाक्छ यसले। यो सबै अब ढाक्यो। यो यस्तो खालको झोला चाहिँ भयो भनेदेखि यो मौरी एउटा पनि बाहिर ननिक्लिने हुन्छ। यसलाई हामी बिस्तारै यहाँ थोरै यसरी झर्कालिदिन्छौँ, यसरी झर्कालिदिन्छौँ। यसरी झर्कालिदिइसकेपछि हामीले थोरै यसलाई यसरी रेङ्गाइदिइसकेपछि अब मौरीको चाल चाहिँ अगाडिबाट चाहिँ सुरु हुन्छ। यसलाई चाहिँ खासै चाहिँ एउटा चाहिँ फ्रेम राखिसकिदिनु भएको गुरुले। राखिसकेपछि हामीले अब यसलाई क्विन गेटको जरुरत पर्दैन। यो बच्चा चाहिँ गुरुले अलरेडी भरिसक्नु पनि भयो। बच्चा सबैको स्याहार्ने भएको कारणले यसलाई चाहिँ क्विन गेटको यो कुमारी रानी पनि भए पनि अथवा चाहिँ माउरानी छ भने त्यसलाई अनिवार्य रूपमा क्विन गेट लगाउनै पर्छ। कुमारी रानीलाई क्विन गेट नलगाउँदा नि यो मौरी चाहिँ यहाँबाट चाहिँ भाग्दैन। एउटा मात्रै ब्रुड हजुरले चाहिँ एउटा चाका चाहिँ यसलाई अलरेडी हामीले दिनुपर्छ। दिएन भने फेरि सबै भाग्ने सम्भावना हुन्छ। त्यो हिसाबले हामीले यसरी थोरै थोरै झड्का दिइसकेपछि यो मौरी चाहिँ यहाँ सेट भइहाल्छ।
यसलाई चास्नी दिनुहुन्छ दिनुहुन्न?
चास्नी अब यसलाई चाहिँ तपाईँको भाले लगाएर आइसकेपछि अन्डा पारिसकेपछि मात्रै यसलाई चास्नी दिने गरेका छौँ र गर्न पनि त्यही नै पर्छ। यसलाई अहिले चास्नी दिने हो भनेदेखि फेरि रानीले अन्डा भाले लाउनतिर नगइकन त्यो चास्नी मात्रै खाने र अरू चाहिँ रोयल जेलीहरू निकालेको चिज पनि करिब मौरीले खायो भने मौरी बितपातेतिर हुन पुग्छ। त्यो हिसाबले हामीले चाहिँ यसलाई चाहिँ अन्डा पारिसकेपछि अनि त्यसपछि पेटभरि खाना चाहिँ अन्डा पारिसकेपछि दिनुपर्छ। अब हामी यसलाई व्यवस्थापन गर्दैछौँ है। हजुर देख्न चाहन्छ यो अब यो चाकामा लगभग लगभग टाँसिसकेको छ मौरी। अब यो जाँदैन, यो केही हुँदैन। यो हिजो बेलुका चाहिँ हुल चाहिँ छुटेको मौरी हो। हुल छुटेको मौरीलाई चाहिँ यसरी बिस्तारै चाहिँ हामीले चाहिँ गऱ्यौँ भनेदेखि यो मौरी चाहिँ कहीँ केही हुँदैन। त्यो हिसाबले चाहिँ यसलाई अब यसलाई थोरै यतापट्टि हामी सारिदिन्छौँ। सारेर हामीले ब्यालेन्स मिलाएर राख्छौँ यसलाई। भइसकेपछि अब यो ढक्कन चाहिँ हामी टक्कै यहाँ यसलाई चाहिँ ढक्कन चाहिँ लगाइदिन्छौँ। त्यो ढक्कन लगाइदिइसकेपछि अब मौरी खेल्न सुरु गरिहाल्छ।
यसको प्रब्लमै हुँदैन। यति गरिदिएपछि यो कुमारी रानी हो भनेदेखि यो गर्ने, कुमारी रानी होइन भनेदेखि जुन माउरानी छ भने त्यसलाई क्विन गेट लगाउनु पर्दछ। यसलाई हामीले क्विन गेट लगाएका छैनौँ। यो कुमारी रानी छ, भित्र एउटा चाका मात्रै राखिदिएपछि यसलाई चाहिँ यो कुमारी रानी हो, यसलाई चाहिँ केही प्रब्लम।
यो हाम्रो कुमारी रानी हो।
योभन्दा पहिलाको हुल चाहिँ हामीले त्यो यो घारमा चाहिँ व्यवस्थापन गरेका थियौँ, त्यही हुल हो।
ए हो,
त्यो घारलाई चाहिँ हामीले क्विन गेट लगायौँ होइन। अहिले चाहिँ यो कुमारी रानी फेरि दोस्रो हुल हो, यो दोस्रो हुल भइसकेपछि यसलाई
यो गएकै छैन बाहिर, थाहै छैन यसलाई, होइन?
होइन। अब त्यो पहिलाको चाहिँ त्यो हो भनेदेखि सेकेन्ड लटको यो हो। त्यो हिसाबले अब यसलाई चाहिँ क्विन गेट लगाउनु, त्यसलाई हामीले क्विन गेट लगाइसकेर अलरेडी अन्डा पारिसकेको छ। हजुरलाई पनि त्यो म देखाउँछु, तर यसमा चाहिँ क्विन गेट लाउन जरुरत चाहिँ छैन।
ठिक ठिक, हस् हस्।
हस्, धन्यवाद।